उपदेश गर्नुभयो। सएवमाराधितपादतीर्थादधीततत्त्वात्मविबोधमार्गः प्रणम्य पादौ परिवृत्य देवं इहागतोऽहं विरहतुरात्मा।
प्रणम्य पादौ परिवृत्य देवमहं विरहतुरात्मा।
एवं यस्तो प्रकारले स आराधित पादतीर्थ, आराधित पादतीर्थ, पहिले पादतीर्थको अर्थ गर्न पर्यो। पादे तीर्थम यस्य पादे गंगा तीर्थम, पादे तीर्थम पाउबाट नै प्रकट भएको छ तीर्थ भनेको गङ्गाजीको जल, जसको यस्तो पवित्र अर्थात् भगवानका चरण कमलबाट नै भागीरथी गङ्गाजीको प्राकट्य भएको हो, अथवा पाउ नै छन् तीर्थ भनेका पवित्र जसका त्यस्ता पादतीर्थ। आराधित मैले आराधना गरेको अथवा आदरपूर्वक प्रश्न गरिएका परमात्माले अधीत तत्त्वात्म विबोध मार्ग, अधीत तत्त्वानाम आत्मनः प्रकृति पुरुषादीनाम आश्रय भगवतः यो विबोधः, प्रकृति पुरुष आदिको परम आश्रय भएका तत्त्वहरूको परम आश्रय भएका परमात्मा अधीत सम्यक प्रकारले अध्ययन गरेको छ, जानेको छ, बुझेको छ र ग्रहण गरेको छ। तत्त्वहरूको आश्रयलाई जसले त्यस्ता भगवानको आत्मविषयक परमात्मा विषयक जो ज्ञान हो त्यो दिव्य ज्ञान, जो दिव्य ज्ञानको मार्ग मृग्यते परिशील्यते तत्त्वम, जुन ज्ञानले आत्मतत्त्वलाई यथार्थ बोध गराउँछ त्यस्तो दिव्य ज्ञान भनेको शास्त्र अधीत भगवत तत्त्व प्रकाशक शास्त्र। भगवानको तत्त्वलाई प्रकाशन अध्ययन गर्ने बित्तिकै भगवत तत्त्वलाई प्रकाशन गर्छ जुन शास्त्रले, त्यस्तो दिव्य शास्त्र दिव्य ज्ञानलाई भगवानले मलाई प्रदान गर्नुभयो। अब त्यसरी मैले प्राप्त गरेँ। अधीत भने अध्ययन गरेँ भनेको अधिगत गरेँ, मैले भगवानबाट ग्रहण गरेँ अनि भगवानका चरण कमलमा साष्टाङ्ग प्रणति गरेर प्रणिकृत्य परिवृत्य अनि परिक्रमा गर्दै प्रदक्षिणा गर्दै गर्दै विरह आतुरात्मा विरहेण आतुरः आत्मा, विरहले व्याकुल भएको छँदो भगवानको विश्लेष वियोग जन्य जुन दुःख हो त्यो दुःखले अत्यन्त आतुर भएको छँदो म यहाँ अहिले यहाँ आइपुगेँ। अब म बद्रीतिर जान चाहन्छु। अगाडिको श्लोकमा भन्दै हुनुहुन्छ, हे विदुरजी, सोहं तद दर्शनाह्लाद वियोगार्तियुतः प्रभो गमिष्ये दयितं तस्य बदर्याश्रममण्डलं, गमिष्ये दयितं तस्य बदर्याश्रममण्डलम्। सब अब मलाई बद्रीनाथमा जाऊ भनेर प्रभुले आज्ञा दिएको हुनाले प्रभुको दर्शनबाट अत्यन्त आह्लाद भएको वियोगेन आर्ति विषाद, वियोग रूपी जो वियोगार्ति उत वियोग रूपी आर्तीले एकदम आत्तिएको छँदो म भगवानको प्रिय क्षेत्र बद्रीनाथ जानको लागि यहाँ आएको छु। गमिष्ये दयितं तस्य बदर्याश्रम मण्डलम, प्रभुको अत्यन्त प्रिय बद्रिकाश्रममा, दैत भनेको प्रिय, बदर्याश्रम मण्डलम बद्रीनाथ धाम गरेको स्थानमा गमिष्ये म जान्छु। यत्र नारायणो देव नरश्च भगवान ऋषि मृदु तीव्रं तपो दीर्घं ते पाते लोकभावनौ।
मृदुतीव्रं तपो ते पाते लोकभावनौ।
यत्र नारायणो देवो, जहाँ भगवान नारायण, यत्र बद्रियाश्रमे बद्रिकाश्रममा लोकानुग्रहकारकौ लोकानुग्राहकौ लोकको अनुग्रह गर्ने भएका, तपश्चरन्तौ तपस्या पनि गर्दै बसेका, लोकभावनौ लोकभावनौ भनेको लोकको भावना गर्ने, अनुग्रह लोकको अनुग्रहको लागि तपस्या गर्ने भएका भगवान ऋषि, दुईजना भगवान ऋषि नर र नारायणले मृदु भनेको सर्वलोक सुखावहम, सम्पूर्ण अरूलाई चाहिँ अत्यन्त सुख होस् भनेर आफूहरूले चाहिँ दुःख भनेको कठिन तपस्या अन्य अरूले गर्न नसकिने भएको, तीव्रम भनेको अन्यैर दुष्करम, अरूले दुःखले मात्रै गर्न सकिने भएको दीर्घकाल सम्म तपस्या गर्दै गर्दै तपः ते पाते चक्राते गर्नुभएको छ। म त्यो भगवान नरनारायणले तपस्या गर्ने बद्रिकाश्रमतिर जान प्रस्थान गर्दैछु। विदुरजी।
यहाँसम्मको कुरा सुनेपछि श्री शुकदेव स्वामीजी महाराज भन्नुहुन्छ, राजन परीक्षित, इति उद्धवादुपाकर्ण्य इत्युद्धवादुपाकर्ण्य सुहृदां दुस्सहं वदं ज्ञानेन समयत क्षत्ता शोकमुत्पतितं बुधः।
सुहृदां दुस्सहं वदं ज्ञानेन समयक्षुत्ता शोकमुत्पतितं
बुध विद्वान क्षत्ता, हे क्षत्ता विदुरजी, दुस्सहम सोढुम अशक्यम, दुःखले मात्र बुध भनेका विद्वान क्षत्ता, हे राजा परीक्षित, अत्यन्त विद्वान जो विदुरजी हुनुहुन्छ, भगवानको वियोगको कुरा सुनेर साह्रै असह्य लागिरहेको थियो। आफ्ना परिजनहरूको मृत्युको कुरालाई सुनेर पनि दुःखी हुनुभयो। अब हस्तिनापुरमा कोही रहेनन्, उता द्वारकामा पनि कोही रहेनन्, भगवानले पनि धरतीलाई छोडेर जानुभयो भनेर साह्रै पिर पर्यो। शतं महाभागवतं व्रजन्तं कौरवर्षभ
विश्रम्भाद
विश्रम्भादभ्यदत्तेदं मुख्यं कृष्ण परिग्रहे। साह्रै दुःख लागेको हुनाले ज्ञानेन असमयत क्षता, ज्ञानले नै उत्पतितम शोकम असमयत, भित्र एकदम शोकको बाढी उम्रेर आएको थियो, त्यसलाई रोक्नुभयो। अनि रोक्दै रोक्दै व्रजन्तम जान लागेका तम महाभागवतम, ती महाभागवत जो उद्धवजी हुनुहुन्छ उहाँलाई कौरवर्षभ विदुरा विदुरजीले विश्रम्भात विश्वासपूर्वक कृष्ण परिग्रहे मुख्यम, भगवानका सेवकहरूमा अत्यन्त मुख्य भएका उद्धवजीलाई यसो भन्नुभयो। अब के भन्नुभयो भन्दा यसो भन्नुभयो, विश्वासान अभ्यदत्त अवोचत बोल्नुभयो, भन्नुभयो कि विदुर उवाच ज्ञानं परं स्वात्मरः प्रकाशं, ज्ञानं परं स्वात्मरः प्रकाशं यदा योगेश्वर ईश्वरस्ते वक्तुं भवान्नोर्हति यद् हि विष्णोर्भृत्याः स्वभृत्यार्थकृतश्चरन्ति।
परं स्वात्मरः प्रकाशं यदा योगेश्वर ईश्वरस्ते वक्तुं भवानोऽर्हति यद्विष्णोर्भार
ज्ञानम इति स्वात्मरः प्रकाशं ज्ञानम, आत्मतत्त्वलाई प्रकाशित गर्ने भएको जुन ज्ञान हो त्यो ज्ञानलाई परम श्रेष्ठम यद ज्ञानम योगेश्वर, जो भगवानले जो उपदेश गर्नुभयो नि त्यो ज्ञान मलाई पनि हजुरले बताउनु पर्यो। तुभ्यम यद आह, हजुरलाई जुन ज्ञान भगवानले भन्नुभयो, न अस्मभ्यम हामीहरूलाई पनि वक्तुम उपदेष्टुम उपदेश गर्न अर्हसि योग्य हुनुहुन्छ। लौ न हजुर, उद्धवजी विदुरजीले भन्दै हुनुहुन्छ, एकदम रुन्चे रुन्चे स्वर बनाएर हात जोडेर प्रार्थना गर्दै, हजुरलाई भगवानले दिएको जुन ज्ञान हो त्यो मलाई पनि दिबक्सियोस् न हजुर, हजुर नै योग्य हुनुहुन्छ। भृत्याः भागवतहरू वैष्णवहरू अथवा जो विष्णुजनहरू हुनुहुन्छ नि उहाँहरू स्वभृत्यार्थ स्वदास प्रयोजन साधका, आफ्ना दास अथवा भगवानका दासका जो साधकहरू हुनुहुन्छ उहाँहरूको सहयोगी बनेर नै यस संसारमा विचरण गर्ने गर्नुहुन्छ। त्यसो हुनाले कृपा गरेर त्यो ज्ञान मलाई पनि दिनुहोस् भन्दै उद्धवजीसँग विदुरजीले सोध्नुभयो। अब उद्धवजी भन्नुहुन्छ कि विदुरजी, तपाईँलाई यो ज्ञानको उपदेश दिनको
तल बोलाउनु भएको तल बोलाउनु।
लागि, भगवानले साक्षात् आदेश दिएका हुनुहुन्छ मैत्रेयजी, उहाँको बारेमा यही अब अगाडिको श्लोकमा भन्दै हुनुहुन्छ कि ननु ते तत्त्व सम्राद्यः ऋषिः कौशारवोऽन्तिमे साक्षात् भगवतादिष्टो मर्त्यलोकं जिहासता, साक्षात् भगवतादिष्टो मर्त्यलोकं जिहासता।
भगवतादिष्टो मर्त्यलोकं
ननु इति निश्चयेन, निश्चयपूर्वक हे विदुरजी, ते त्वया तत्त्व सम्राद्य, हजुरले तत्त्वलाई तत्त्वको ज्ञानको उपदेश गर्नको लागि आराधनीय सम्राज्य पूजनीय ऋषि आत्मतत्त्वदर्शी कौशारव कुशारुका पुत्र जो मैत्रेयजी हुनुहुन्छ उहाँ मेरो मम मेरो अन्ति भनेको नजिकै बसेर, मे भनेको मम मेरो अन्ति नजिकै बसेर कौशारव मैत्रेयजीले पनि श्रवण गर्नुभएको थियो। त्वद उपदेशाय मर्त्यलोकम जिहासता, हजुरलाई उपदेश दिनको लागि मर्त्यलोक भनेको यो संसार, जिहासता हातुम इच्छा त्याग्ने इच्छाले, जिहासता भनेको त्याग्ने इच्छाले भगवानले साक्षात् भगवता आदिष्ट भगवानले आदेश दिएका आज्ञप्त गरेका जो मैत्रेयजी हुनुहुन्छ तीर्थाटनं कृत्वा त्वाम उपसन्नाय विदुराय इदम उपदेष्टव्यम। हे मैत्रेयजी, हजुर तीर्थयात्रा गर्दै गर्दै जानुभयो भने अहिले तीर्थयात्रा गर्न निस्केका विदुर, मैले जाने बेलामा विदुरलाई देख्न पाइनँ, यो ज्ञानको उपदेश गर्न मन लागेको थियो, विदुरलाई दिन मन लागेको थियो, मैले विदुरलाई भन्न पाइनँ भनेर हजुरलाई सम्झँदै सम्झँदै रुँदै रुँदै प्रभु वैकुण्ठ जानुभयो भन्ने कुरा सुन्दाखेरि विदुरजीको हृदय एकदम भरिएर आयो। ओहो, म जस्तो अकिञ्चनलाई पनि प्रभुले याद गर्नुभएछ, सम्झिनु भएछ, धन्य हो प्रभु, हजुरको कृपा, हजुरको अनुग्रह, एकदम हृदय भरिएर आयो। सुखदेव स्वामीजी महाराज भन्नुहुन्छ कि इति सह विदुरेण विश्वमूर्तेः गुणकथया सुधया प्लावितो रुतापः क्षणमिव पुलिने यम स्वसुस्तां समुषित औपगविर्निशां ततो गात्। समुषित औपगविर्निशां ततो गात्। विदुरोद्धव संवादम उपसंहरति। विदुरजी र उद्धवको संवादलाई उपसंहार गर्दै श्री सुखदेव स्वामीजी महाराज भन्नुहुन्छ, इत्थम यस्तो प्रकारले विदुरेण विदुरजी र सह विश्वमूर्ते विश्वमूर्ति यस्य स तस्य विश्वात्मकस्य भगवतः गुणकथया सुदया प्लावितो रुतापः। भगवानको विश्वमूर्ति परमात्माको गुणकथा सुनेर सुनाएर प्लावित उरुताप, एकदम भित्र भगवानको विरहले भएको जलन जो हो त्यसलाई केही कथा सुनाएर शान्त गर्दै गर्दै गरेका जो उद्धवजी हुनुहुन्थ्यो। निवृत्त महासन्ताप। अब उद्धवजीलाई पनि विदुरजीसँग संवाद गर्दा केही आनन्द आयो, अनि विदुरजीलाई पनि केही आनन्द आयो। यसरी औपगवी भनेको सूर्य उपगोर गोत्रापत्यम औपगवस्तस्या अन्तरापत्यम उद्धवः। औपगवी भनेका उद्धवः, उपगोहो गोत्रापत्यम, उपगुका गोत्रापत्य भनेको सन्तानको रूपमा आएका जो औपगव भनेको उद्धवजी हुनुहुन्छ, उहाँका गोत्रहरूको वंशज आचार्यहरूको पितृहरू पुर्खाहरूको पनि नाम लियो यहाँ। त यस्ता यमस्वसु यमराज भगिन्या यमुनाया पुलिने तटे, अब यमुनाजीका पुलिनमा तटमा बस्दै बस्दै ताम रात्रिम एकछिन जस्तो रातभरि कुरा गर्दै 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 बस्नुभयो। एकैछिन झिलिक्क जस्तो लाग्यो र त्यसपछि आफ्ना आफ्ना ठाउँमा प्रस्थान गर्नुभयो। क्षणमिव पुलिने यम स्वसुस्ताम समुषित औपगवीर निशाम ततोघात। यसरी विदुरजी र उद्धवजीको संवाद हुँदै हुँदै दिन बित्यो, रात पनि सर्लक्कै सम्पन्न भयो, रात पनि बित्यो। अब अगाडि राजा परीक्षितले सोध्नुहुन्छ सुखदेव स्वामीजी महाराजसँग कि अरू सबै कौरव वंशका कोही बाँकी रहेनन्, यदुवंशतिरका पनि कोही बाँकी रहेनन्, सबै मरे, तर उद्धवजी चाहिँ यदुवंशबाट उद्धवजी कसरी जीवित रहनुभयो सोध्नुहुन्छ कि निधनमुपगते सुवृष्णि भोजे स्वधिरथ यूथपयूथपेषु मुख्यः सतु कथमवशिष्ट उद्धवो यत् हरिरपि तत्यज आकृति त्र्यधीशः। वृष्णि भोजेषु, अब ब्राह्मणको श्रापले वृष्णि वंश र भोज वंश दुईटै निधनम नाशम उपगतेषु, दुवै थरी नै नाश भएपछि निधनम भनेको नाशम उपगतेषु प्राप्तेषु, दुवै थरी नाश, दुवै थरीको वंश विनाश हुँदै जाँदा सतु उद्धव, ती उद्धवजी कथम अवशिष्ट, कथम अवशिष्ट, कसरी अवशिष्ट रहनुभयो? सबै नासियोस् भन्दा त उहाँ पनि जानुपर्ने, किन रहनुभयो? यत यस्मात् सापात अधिरथ यूथप यूथपेषु, अधिरथानाम अतिरथानाम, अधिरथ भनेको अतिरथीहरू, रथी महारथीहरूको युथ समूहको समूह त्यो सापले डढेलो लाएर नाश भयो। अनि मुख्य प्रधान त्र्यदिश त्रिलोकेश हरि अपि आकृतिम, भगवान यदुवंशीका मुख्य मुखिया भगवान श्रीकृष्ण पनि नरलोकमा आएको यो आकृतिलाई लिएरै वैकुण्ठ जानुभयो, उहाँले पनि राख्नु भएन, बसिरहन चाहनु भएन। आकृति मनुष्यवत प्रतीयमानम आकारम तत्यजे, त्यसलाई कसरी भगवानले तिरोधान गराइबक्स्यो, नदेख्ने बनाइबक्स्यो। वस्तुस्तु निधन इत्यस्य नितराम धनम निधनम इति नित्यधाम वैकुण्ठम उपगतेषु, हैन। अब यहाँ निधनम उपगतेषु भगवान चाहिँ आफ्नो धन भएको वैकुण्ठ धाम अरे। निधनको अर्थ एउटा त मृत्यु भन्ने अर्थ हुन्छ। संसारमा लोक प्रसिद्ध निधन शब्दको अर्थ चाहिँ मृत्यु भन्ने हुन्छ। तर यहाँ निधन शब्दको अर्थ यस्तो विलक्षण अर्थ गरिबक्सियो कि निधनम उपगतेषु, भगवान चाहिँ वैकुण्ठ गइबक्स्यो, आफ्ना वंशज त्यहाँ जो जो आएका थिए तिनलाई पनि लिएर निधनम नितराम धनम निधनम निजधाम नित्यधाम वैकुण्ठम उपगतेषु, सबलाई लिएर वैकुण्ठ गएपछि, यदुवंशीहरूलाई सबलाई वैकुण्ठ लिएर गएपछि अनि उद्धवजी मात्रै किन अवशिष्ट रहनुभयो? यो व्याख्याको चमत्कार हो। शब्दबाट मात्रै अर्थ खोज्न लाग्यो भनेदेखि यो विलक्षण अर्थ भेटाउन मुस्किल पर्छ। यदुवंशीहरू विनाश भए मरे त भगवानको त्यत्रो साथ जसको एक झलक पाउने पनि मुक्त भए भनेर पहिले पहिले बताइएको छ भने त्यो सँगै बस्ने यदुवंशीहरूको विनाशै भयो होला त भन्दा भएन, उहाँहरू सबै मुक्त हुनुभयो, सबलाई साथैमा लिएर। जसरी अयोध्यावासीलाई भगवान श्री रामचन्द्रले आफू वैकुण्ठ जाने बेलामा, साकेत जाने बेलामा सबलाई लगेर सरजुमा डुब भन्दै जो जो जान चाहन्छन् ल आऊ तिमीहरू, हामी पनि जान्छौँ प्रभु, हामीलाई पनि नछोड्नुहोस् भन्दै रुँदै रुँदै पछि लाग्ने सबलाई साकेत धाम वैकुण्ठ लिएर गए जस्तै गरेर यदुवंशीहरूलाई पनि प्रभुले निधनम उपगतेषु वैकुण्ठै लिएर गइबक्स्यो भन्ने यस्तो चमत्कारी अर्थ आयो। श्री शुकौवाच, किन छोडियो त उद्धवजी, किन छुट्नुभयो? यसको उत्तर अब खोजिँदैछ 29 श्लोकबाट। ब्रह्मशापापदेशेन कालेनामोघवाञ्छितः संहृत्य स्वकुलं नूनं त्यक्षन् देहमचिन्तयत्। ब्रह्मशापोपदेशे शापापदेशेन, ब्रह्मशापापदेशेन, ब्रह्मशापको अपदेश भनेको बहाना, ब्रह्म भनेका ब्राह्मणहरूको शापलाई बहाना बनाएर नात्र शापः प्रभु किन्तु भगवत इच्छैव, यो भगवानको इच्छा हो। ब्राह्मणको श्रापलाई त्यो श्राप नहुने तरिका पनि प्रभुले गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन। किन गर्नु भएन भने उहाँको इच्छै त्यस्तै थियो, यदुवंशीहरूलाई आफू जाने बेला लिएरै जानुपर्छ भन्ने सम्झेर। अब कालेन स्वसङ्कल्प प्रेरित मृत्युना, आफ्नो सङ्कल्पले प्रेरित गरेको मृत्युद्वारा स्वकुलम समृत्य आफ्नो सम्पूर्ण समूल कुललाई संहार गर्ने, समाप्त गर्ने इच्छा र स्वदेहम त्यक्सन आफ्नो श्री विग्रहलाई पनि तिरोभाव गराउने, अन्तर्ध्यान गराउने इच्छा भएका प्रभुले अमोघ वाञ्छित, अमोघ कालेन अमोघ वाञ्छित, अमोघम वाञ्छितम यस्य सत्यसङ्ग, अमोघ वाञ्छित भनेको इच्छा गरेको वस्तु सबै पुरा गर्ने सामर्थ्य भएको हुनाले प्रभुलाई अमोघ वाञ्छित भनिन्छ। अमोघ वाञ्छित भनेको अव्यर्थ सङ्कल्प, जसको सङ्कल्प कहिले पनि व्यर्थ हुँदैन, त्यस्ता प्रभुले अचिन्तयत नूनम अचिन्तयत, यस्तो निश्चित गरिबक्स्यो कि अस्मा म छोडेर गएँ भने एकैचोटि अन्धकार हुन्छ नि त। त्यसो हुनाले यही कुरा अब यहाँ अगाडि भन्न खोजिँदैछ। अस्मान् लोकादुपरते मयि ज्ञानं मदाश्रयम् अर्हत्युद्धव एवाद्ध सम्प्रत्यात्मवतां वरः। अस्मान् नरलोकादुपरते, यो मनुष्य लोकबाट निजधामोपगते आफ्नो धाममा म गइहालेँ भने सदा आश्रयम अहम आश्रयो यस्य मदाश्रयम मत आश्रय भनेको अहम आश्रय यस्य तद भगवत विषयकम ज्ञानम। अब मदेखि बाहेक अरू कसैले पनि दिन नसक्ने भएको जो तत्त्व ज्ञान हो त्यो चाहिँ सम्प्रति यो वर्तमान अवस्थामा आत्मवताम ज्ञानीहरूमा श्रेष्ठ स्वात्मरहस्य विदाम मध्ये वरः श्रेष्ठ उद्धव एव। उद्धव नै मेरो ज्ञानलाई धारण गरेर यसलाई पुनः रिचार्ज गरेर प्रकाश गर्ने होइन, चार्जिङ गरेको ब्याट्री जस्तो हुन्छ नि, इमर्जेन्सी लाइट जस्तो, कमसेकम एकैचोटि सारा संसार सूर्य अस्त हुँदाखेरि अन्धकारमा नपरोस् भनेर त्यो चार्ज गरेको ब्याट्री अथवा इन्भर्टर भने जस्तो भए पनि, विकल्प ऊर्जा भए पनि यो ज्ञानको प्रकाशलाई छर्ने उद्धवै हुनेछन् भन्ने सम्झेर कति कति गुणहरू उद्धवमा पनि भगवानको सङ्गत गर्दा गर्दा भगवानकै जस्तै आएका थिए। 31 श्लोकमा अगाडि भन्दै हुनुहुन्छ, नोद्धवोऽन्वपि मन्यूनो यद्गुणैर्नार्दितः प्रभुः अतो मदवयुनं लोकं ग्राहयन्निह तिष्ठतु। उद्धव पनि अणुमात्र एक लेस मात्र पनि मभन्दा कमजोर छैनन् है, किनभने मत्तः न्यून नास्ति, मभन्दा कमजोर छैनन् उद्धव पनि, अर्थात् म जस्तै छन्। कतिपय कुरामा प्रभु जितेन्द्रियान्तः कर्ण, जित भनेको जितेको छ इन्द्रिय, बाहिरका इन्द्रियलाई र अन्तःकरण मन समेतलाई जसले, त्यस्ता गुणै लौकिक रूप रसादि रूप रस गन्धहरूलाई देखेर आकर्षण यिनमा पनि कहिल्यै पनि भएन। जसरी ममा विषयको आकर्षण थिएन र मेरो नाम कृष्ण, अरूलाई चाहिँ आफूतिर आकर्षण गर्ने, आफू चाहिँ कतै कसैमा आकर्षण नहुने, उद्धव पनि त्यस्तै छन् हैन। त्यसो हुनाले यिनी शब्द स्पर्श रूप रस यी जो विषयहरू छन्, यी विषयले कहिल्यै पनि अर्दित भएनन्, बाधित भएनन्। त्यसो हुनाले अतः अभिज्ञवरत्वात् ज्ञानीहरूमा श्रेष्ठ भएको हुनाले मद वयुनम मद विषयकम ज्ञानम वयुनम ज्ञानम हैन, मायाम तु वयुनम ज्ञानम, माया भन्नु वयुन भन्नु ज्ञान भन्नु, त्यो कोही कोही ठाउँ अनुसारले माया शब्दको अर्थ ज्ञान हुन्छ र यहाँ वयुन शब्दको अर्थ ज्ञान। त्यो मद विषयकम ज्ञानम मेरो विषयक जो ज्ञान हो त्यो लोक, त्यो यो लोकमा ग्राहयन उपदेशन उपदेश गर्दै गर्दै इह तिष्ठतु यो लोकमा बसुन् भन्ने यस्तो अचिन्तयत ग्राहयन इह तिष्ठतु यस्तो चिन्तन गर्नुभयो। एवं त्यसो भएको हुनाले 32 श्लोकमा एवं त्रिलोक गुरुणा सन्दिष्टः शब्दयोनिना बदर्याश्रममा साध्य हरिमीजे समाधिना। त्रिलोक गुरुणा तिनै लोकका गुरु श्रेष्ठ भएका भगवान शब्द योनि, शब्द भनेको वेद नै छ, योनि भनेको ज्ञापक प्रमाण जसको, त्यस्ता शास्त्र प्रमाण गम्येन शास्त्र प्रमाणद्वारा गम्य वेदवेद्य भगवान श्रीहरिले सन्दिष्ट आज्ञप्त आदेश दिएका उद्धवजीले बदर्याश्रममा आसाद्य बद्रिकाश्रममा बसेर समाधिना भगवत ध्यान योगेन हरिमीजे समाधिपूर्वक, समाधिना भनेको समाधिपूर्वक भगवान श्रीहरिको ऐजे आराधना गर्नुभयो। अनि तप्त कुण्डमा स्नान गर्दै अलकनन्दाको दर्शन गर्दै गर्दै प्रभुले भगवान प्रभुको दर्शन गर्दै समाधिमा भगवानको दर्शन गर्दै गर्दै समय बिताउनुभयो। विदुरोप्युद्धवात् श्रुत्वा कृष्णस्य परमात्मनः क्रीडयोत्पात्तदेहस्य कर्माणि श्लाघितानि च। विदुरोपि विदुरजीले पनि उद्धवात् उद्धवबाट श्रीकृष्णस्य परमात्मनः भगवान श्रीकृष्ण निज इच्छा प्रकटीकृत दिव्य विग्रहस्य आफ्नो सङ्कल्पले क्रीडयोत्पात देहस्य सङ्कल्पले प्रकट गराएको छ देहलाई विग्रहलाई जसले, त्यस्ता प्रभु परमात्माले गरेका कर्माणि अत्यन्त अतिमानुष कर्महरू मनुष्यले गर्न नसकिने भएका जो चरित्रहरू छन्, श्लाघितानी बडा बडा ब्रह्मज्ञानीहरूले पनि प्रशंसा गरिन योग्य भएका कर्महरूलाई श्रुत्वा सुनेर चकारात जन्मादि भगवानको लीला चरित्र सब उद्धवजीबाट सुन्दै सुन्दै दङ्ग परेर अगाडि देहन्यासं च तस्यैवं धीराणां धैर्यवर्धनम् अन्येषां दुष्करतरं पशूनां विक्लवात्मनां। या असमापक क्रियापदहरू प्रयोग हुँदै हुँदै आएका छन्। अब यहाँ धेरै श्लोक मिलेर यसको अर्थपूर्ति हुन्छ। देहन्यासम भगवानले आफ्नो शरीरलाई न्यास गरेको, ध्यान अन्तर्ध्यान गरेको, जो धैर्य वर्धन ध्यान योग गर्नेहरूको लागि धैर्य बढाउने भएको र विक्लवात्मनाम व्याकुल चित्त भएका व्यक्तिहरूले अधीर चित्त भएका पशु जस्ता मनुष्यहरूले अज्ञानीहरू अथवा आत्मज्ञानले रहित भएका मनुष्यहरूले दुष्कर्म सम्झनै नसकिने तस्य श्रीकृष्णस्य देहन्यासम नरलोक विश्लेष प्रकारम मनुष्य लोकलाई परित्याग गर्ने त्यो कथालाई सुनेर अनि आत्मानं च कुरुश्रेष्ठ अझ अगाडि 35 श्लोकमा त्यो अर्थपूर्ति हुँदै अगाडि भन्दै हुनुहुन्छ, हे कुरुश्रेष्ठ, हे राजा परीक्षित, विदुरजीले भगवान श्रीकृष्णले मनमनले आफूलाई सम्झेको पनि थाहा पाउनुभयो। आत्मानं स्वयं विदुरम श्रीकृष्णेन मनसा इच्छितम, मनले सम्झँदै मुखले समेत देख्न पाइन भनेको कुरा सुनेर श्रुत्वा भागवते उद्धवे गते, परम भागवत उद्धवजी बद्रिकाश्रमतिर गइसकेपछि ध्यायन भगवान श्रीकृष्णकै चिन्तन गर्दै गर्दै रुरोध प्रेम विह्वल आत्मानं च कुरु श्रेष्ठ कृष्णेन मनसेक्षितं ध्यायन् गते भागवते रुरोध प्रेम विह्वल। प्रेम विह्वल, प्रेमले विह्वल भएका छँदा, प्रेमले परवश भएका छँदा विदुरजी रुरोध डाँको छोडेर रुनुभयो, मेरो प्रभु छोडेर जानुभएछ नि, अब उद्धवजी पनि जानुभयो, म कहाँ जाउँ के गरौँ भनेर अब जानु त पर्ने छ। भगवानले उपदेश दिएका उपदेश दिएका मैत्रेयजीसँग गएर तत्त्वको बोध गर्नै छ र मनमनले सम्झँदै सम्झँदै रुनुभयो। कालिन्द्या कतिभिः सिद्ध अहोभिर्भरतर्षभ प्रापद्यत स्वसरितं यत्र मित्रासुतो मुनिः। कालिन्द्या, कालिन्दी भनेको यमुनाजीको तीरमा बस्ने वृन्दावनमा ज्ञानगुदडीमा भेट भएका दुवैजना परम भक्तहरू अहिले यहाँबाट अब यात्रा गर्दै निक्लिनुभयो। हे भरत, भरतर्षभ विदुरजी कालिन्द्या सकासात यमुनाजीको किनारबाट अब दिन रात गर्दै कतिपय अहोभी कति दिन लगाएर रात दिन गर्दै यात्रा गर्दै हिँड्दै हिँड्दै पदयात्रा गरेर वृन्दावनबाट गङ्गाद्वार हरिद्वारमा जानुभयो। स्वसरितम गङ्गाद्वार, गङ्गाजीको पवित्र तट जहाँ हरिद्वारमा मित्रासुत मुनि हुनुहुन्छ, मित्राका पुत्र मैत्रेयजी हुनुहुन्छ, उहाँ भएको ठाउँमा जानुभयो भन्ने सम्मको प्रसङ्ग यो अध्यायमा सम्पन्न गरेर यो अध्याय पनि सम्पूर्ण भयो। 4 अध्याय सम्पन्न भयो र आदरणीय जो श्रोता, छात्र या अनुभव गर्ने रसिक सज्जन भक्तवृन्द, महानुभावहरू, प्रेमीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई यो भागवतमा जसरी अहिले जोडिए पनि पछि जहिले जोडिए पनि युट्युबबाट जहिले जहिलेसम्म अब त्यो सर्च गरेर खोजी गर्नुभयो, सब्सक्राइब गर्नुभयो भने क्रमैले अरू अरू भागहरू पनि सुन्न पाइएला र युट्युब च्यानलबाट अथवा यो फेसबुक लाइभबाट र अहिले प्रत्यक्षमा म्युटबाट यो Google मिटबाट पनि जोडिएर यो अध्ययन स्वाध्यायशालामा भाग लिएर जसले जसरी रस ग्रहण गरिबक्सेको छ हजुरहरू सबैलाई जय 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 श्रीमन्नारायण।
Google Meet.
भगवानको भक्ति उत्तरोत्तर बढ्दै जाओस् भनेर अहिलेको यो प्रसङ्गलाई म यहाँ विश्राम गर्दछु। जय श्रीमन्नारायण। भोलिको प्रसङ्ग पनि अत्यन्त।